चाहिँ के भन्छ भन्दाखेरि होइन हामीले होइन ऊर्जा मन्त्रीले निकालेको भन्छ है। यिनीहरूले पैसा फिर्ता नगरेको खण्डमा यिनीहरू यी प्रतिनिधिहरूको चाहिँ के गर्ने भन्दाखेरि हामी सबैको चाहिँ खुट्टा भाँच्ने अभियानमा अब हामी चलाउँछौँ।
सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ हजुर।
र सर अस्ति मेयर हर्क साम्पाङज्यूलाई भेट्न जानुभयो होइन, अनि मेयर साहबकै अगाडि कार्यकक्षमै तपाईँले यो सहकारी पीडित वनहरूको चाहिँ होइन जो छ खुट्टा भाँच्छु भन्नुभयो नि, के रहेछ यो वास्तविकता, के किन भन्नुभएको यो विषयमा भनिदिनुहोस् न।
हजुर हजुर। अब यसको मुख्य कारण चाहिँ के छ भन्दाखेरि अहिले जुन सहकारी ऐन स्थानीय सरकारको पूर्ण अधिकार छ हैन, स्थानीय सरकारलाई कानुन बनाएको छ र यसमा चाहिँ के हो, पैसा फिर्ता गर्ने अधिकार चाहिँ अहिले स्थानीय सरकारलाई भएको कारणले सबैभन्दा पहिले चाहिँ समस्याग्रस्त चाहिँ कार्यपालिका बैठकमा गर्नुपर्ने हुन्छ स्थानीय सरकारले। तर त्यो स्थानीय सरकारले कार्यपालिका बैठकमा गइराख्दा समस्याग्रस्त घोषणा गर भनेर गइरहँदा वडा अध्यक्षहरूले चाहिँ विरोध गर्ने कामहरू गरिराखेको कारणले गर्दा चाहिँ हामीले के भन्दैछौँ भन्दाखेरि अब जनताको काम नगरेमा हामी चाहिँ अब प्रतिनिधि, जब हामीले जिताएर पठाएका प्रतिनिधि वडा अध्यक्षहरूको मात्र नभएर हामीले केन्द्रमा समेत जिताएर पठाएका प्रतिनिधिहरूको चाहिँ खुट्टा भाँच्नु पर्छ भनेर चाहिँ हामी चाहिँ अहिले लागिरहेका छौँ।
यो शब्द त अलिक ठिक भएन नि होइन सर?
अब हामीले एकदम सही प्रश्न गर्नुभयो। अब किन भन्दाखेरि जिउ जिउ गरेको त धेरै भयो, वर्ष भयो नि त हैन। अब 5 वर्षदेखि धरानमा सहकारी पीडितहरू तडपिरहेका छन्, प्रतिनिधिहरूको खुट्टा ढोकिरहेछन्, नेताहरूको खुट्टा ढोकिराखेका छन् हैन, सुनेको छैन। अब नसुनेपछि के गर्नु त हैन। मैले धरानमा के हेरेँ भन्दाखेरि धरानमा जनताहरूकोले 40,000 भन्दा धेरै समस्याहरू बोकेर रहेका छन्, रुइरहेका छन् है। अब उनीहरूको निम्ति कुनै राजनीतिक दलले बोल्छ कि भनेर कसैले बोलेन है। अरू कुनै पहिचानवादी दलहरूले बोल्छ भनेर आशा गरेको थिए, कसैले बोलेन। र अरू कसै कुनै सामाजिक अभियन्ताहरूले बोल्छ कि भनेर आशा गरे, तर कसैले पनि बोलेन। नबोलिसकेपछि अब चाहिँ मूर्ख नगरी नहुने रहेछ, यो देशमा बौद्धिकताले काम नगर्ने रहेछ, इमान्दार नैतिकवान भएर बस्यो भने झन जनताहरूलाई हेप्ने रहेछ भन्ने शब्द कुराले गर्दा चाहिँ आज हामीले ती शब्दहरू निकाल्नु परेको। किन भन्दाखेरि त जबसम्म जनताहरू अन्याय अत्याचार सहेर बस्छ नि, झन शासकहरूले हेप्छ क्या। त्यो कारणले यो असभ्य हो, बोल्नु नहुने हो। तर पनि मैले के हो धेरै एकदम पीडा भोगिरहेको कारणले गर्दाखेरि 30-40 हजार जनताहरूले पीडा भोगिरहेको कारणले गर्दाखेरि यो शब्द निस्किन बाध्य भयो।
र सर त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूलाई अस्ति भेट्न जानुभयो होइन, अलिकति लगभग कडाकडी नै भयो भित्र होइन, अनि यो विषयमा भनिदिनुहोस् न कस्तो थियो वातावरण, के भयो, मेयर साहबसँग कस्तो कुरा भयो?
हजुर। अब त्यहाँ अब हाम्रो मेयर साहबलाई चाहिँ विभिन्न त्यो कानुनविद के के वडा अध्यक्षहरूले चाहिँ भेटिरहँदो रहेछ, समस्याग्रस्त गर्नु हुँदैन, यो के के समस्या गरेर आलटाल गर्ने कामहरू गरिरहेको रहेछ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ स्पष्ट हामी अरू जान्दैनौँ, समस्याग्रस्त पहिलो नम्बरमा घोषणा गर भनेर चाहिँ हामीले दबाब दिइरहेका छौँ होइन। पहिलो धेरै पटक पहिले पनि गएका थिए हाम्रो साथीहरू होइन, तर उहाँहरूको कुरा सुनवाई भएन। पछि अब यसपालि हामी गयौँ र मेयर साहबले अब समस्याग्रस्तको निम्ति तोक लगाइसक्नु भएको छ र त्यो दर्ता भइसकेको छ। अब आउने कार्यपालिका बैठकमा त्यो प्रस्तुत हुन्छ।
त्यतिखेर जस कुरा चाहिँ दमदारै भयो होइन, तपाईँहरूको कुरा भयो होइन, अनि पहिला मेयर साहबसँगै तपाईँ पनि एउटा सामाजिक अभियन्ता मेयर साहब हुँदाखेरि त्यतिखेर सँगै पनि काम गर्नुभएको रहेछ नि त होइन राज सर?
हजुर, अब हामी धरानमा सङ्घर्ष गर्दाखेरि जनतालाई उठाउनुपर्छ भनेर हामी जनतालाई सचेत बनाउनको निम्ति बिहानदेखि बेलुकासम्म खटेकै हो र हामी घर परिवार छोडी छोडी खटेकै हो, पर्चाहरू बाँड्दै हिँड्थ्यौँ।
मान्छे मेयर हर्क साम्पाङज्यू चाहिँ हजुरको मिल्ने साथी पनि हो, मित्र।
हजुर हो, बिहानदेखि बेलुकासम्म हामी हिँड्थ्यौँ होइन, चिया पिउँदै हिँड्थ्यौँ। अनि अब उहाँ हर्क साम्पाङलाई उठाउनुपर्छ भनेर म लागेको मान्छे पनि हो, किन भन्दा उहाँमा जोस र जागर थियो, केही गर्छु है भन्ने उहाँमा सोच थियो, त्यो कारणले गर्दाखेरि हो।
र अहिले पनि अब हामी हर्क साम्पाङसँग टाढा भएको भन्ने कुरा चाहिँ नसोच्दा पनि हुन्छ कसैले होइन। तर के भन्दाखेरि अघि पनि मैले भने धराने जनताहरूको दुःख पीडा समस्याहरू धेरै छन्, कसैले बोलेनन् होइन। अब मेयर साहब एक्लैले गर्न नसक्ने अवस्था पुग्यो त यी जनताहरूको पीडा समस्याले अलिकति मनमा पोलिरह्यो। पोलिरहिसकेपछि अब बोल्नै पर्ने रहेछ, अब कोही छैन बोल्ने, कोही छैन कराउने भनेर थाहा पाइसकेपछि मैले चाहिँ अब आवाज उठाउन थालेँ होइन। र यदि एउटा उदाहरणको लागि अहिले मेयर साहब भनेको देश विदेशमा हाई हाई छ होइन, दुनियाँले उहाँलाई चिनेको छ। यदि म अलिकति व्यक्तिगत स्वार्थ बोकेको भए म मेयर साहबकै पछाडि हिँड्थेँ होइन, यति दुःख गर्नु पर्दैन थियो, यति आलोचना सहनु पर्दैन थियो, कसैको दुश्मनी भएर हिँड्नु पर्दैन थियो होइन। आज ती जोखिमहरूलाई मोलेर चाहिँ आज राजेस खिम्दुङ सडकमा छ होइन। त्यो कारणले नेपाली जनताहरूले आफ्नो ठाउँ ठाउँबाट राम्रो मान्छेहरूलाई सपोर्ट गर्नुहोला, समर्थन गर्नुहोला, देश बनाउनको निम्ति, हाम्रो भविष्य बनाउनको निम्ति, हाम्रो छोराछोरीको भविष्य निर्माणको निम्ति चाहिँ अब हामीले राम्रो मान्छेहरूलाई पठाउनुपर्छ। यी ठुला ठुला शक्ति बनाउँदाहरूलाई, छल कपट षड्यन्त्रधारीहरूलाई चाहिँ तपाईँ हामीले भोट पनि दिनु हुँदैन, साथ पनि दिनु हुँदैन भन्ने गरेको छु।
मेयर हर्क साम्पाङज्यूसँग चाहिँ लगभग लगभग कति सँगै सामाजिक अभियन्ता भएर काम गर्नुभयो
लगभग
र रमाइलो क्षण पनि छ होला मेयर साहबसँग हिँड्नुभएको, डुल्नुभएको, काम गर्नुभएको, त्यो रमाइलो क्षणहरू पनि भनिदिनुहोस् न है।
हामी लगभग 4-5 वर्ष, 4 वर्ष 5 वर्ष जति हामीले सँगै गऱ्यौँ भनौँ न। अब त्यति बेला भर्खर भर्खर हाम्रो नयाँ नयाँ भेट भएर 4-5 जस्तो गऱ्यौँ होइन। अब त्यस्तै छ होइन, व्यस्तहरू आएर हजुर हजुर मिल्ने साथी हो।
त्यस एकदम मिल्ने मित्रै हो तपाईँको, एकदम मिल्ने साथी हो।
अब विभिन्न कार्य गर्नु, उपनिर्वाचनमा बिहानदेखि बेलुकासम्म हिँड्यो होइन, गल्ली गल्लीमा माइक बोकेर हामी हिँड्यौँ होइन। बिहान बिहान जनतालाई जगाउनको निम्ति हामी भाषण गर्दै हिँड्यौँ होइन। ती कुराहरू धेरै छन् भनौँ न।
र सर त्यसै गरिकन हजुरले कमेन्टहरूमा हेर्नुभएको छ होइन, धेरैले कमेन्ट एउटा कुरा चाहिँ गरिबस्छ क्या, यसको चाहिँ प्रश्न पारिदिनुहोस् न।
हजुर।
जस्तै राजेश सर अब होइन कहिले पार्टी, कहिले कता, कहिले उता, कहिले यता होइन, दुई जिब्रै पो हो कि होइन, एउटै मुद्दामा चाहिँ हुन्छ नि, अब एउटै मुद्दामा चाहिँ एउटा सिद्धान्त भएर एकोहोरो नलाग्ने पो हो कि भनेर आम दर्शकबिनहरूले भनिरहेको छ, यसलाई चाहिँ प्रश्न पारिदिनुहोस् न।
यो उहाँहरूले बाहिरबाट हेर्दाखेरि एकदम सही हो। र के हो भन्दाखेरि मैले चाहिँ के बुझ्छु भने म सही र सत्यको पक्षमा हिँड्ने मान्छे हो होइन। कहिलेकाहीँ हिँड्दाखेरि अलिअलि बाङ्गो टिङ्गो हिँड्नै पर्ने रहेछ, यो बाटो पो सही हो कि भनेर। तर ती बाटोहरू हिँडिरहँदाखेरि नेतृत्वहरूको उद्देश्य चाहिँ गलत भइदिएको कारणले गर्दाखेरि मैले चाहिँ के गरेछु भने उ गरिरहेछु। र अहिले चाहिँ कस्तो भइरहेछ भने यति स्ट्रङ भएर जानुपर्छ। जब एउटा जुन वृद्ध होइन 70-80 वर्षको वृद्धले एउटा लौरो टोकेर किन हिँड्छ भन्दाखेरि ऊ कमजोर भएर क्या, लौरोको सहारा चाहियो क्या। त्यही कारणले गर्दाखेरि त्यही उदाहरणलाई सबैले बुझ्नुपर्छ। राजेस खिम्दुङ सही र सत्य छोड्दैन र जो गलत छ भने त्यो तुरुन्त छोड्छ र जहिले पनि देश र पीडितहरूको पक्षमा राजेस खिम्दुङ चाहिँ बोलिरहन्छ भनेर, आवाज उठाइरहन्छ र काम गरिरहन्छ भनेर तपाईँहरूले सोचिदिनु होला भनेर म अनुरोध गर्छु। चाहिँ कस्तो हो भन्दाखेरि राम्रो मान्छेलाई सपोर्ट गर्ने हो र राम्रो मान्छेलाई सपोर्ट गरिरहँदा 100% चाहिँ यो मान्छेले चाहिँ सही काम गरिरहेको छ भन्न मिल्दैन होइन। त्यहाँ धेरै कमी कमजोरीहरू हुन्छ र त्यसलाई चाहिँ सच्याउनको निम्ति पनि राजेशले बोलिरहेको हुन्छ क्या होइन। 100% कसैले गर्न सक्दैन होइन। त्यो कारणले गर्दाखेरि ती सच्याउनका निम्ति पनि एउटा उदाहरणको लागि मैले बालेनलाई सपोर्ट गर्दैछु अरे, तर बालेनले 100% सही काम त गर्न सकेको छैन भने यो गलत हो, यसरी जानुपर्छ भनेर त मैले सुझाव दिनु भने त्यसमा दुई जिब्रे भन्न चाहिँ मिल्दैन। र यसरी चाहिँ के हो तपाईँहरूले बुझ्नु पर्यो के, किन भन्दाखेरि राजेस खिम्दुङ त्यस्तो व्यक्ति हो अन्धभक्त भएर हिँड्दैन क्या होइन। राजेस खिम्दुङले एउटा विचार लिएको छ, त्यो विचारलाई चाहिँ अगाडि पुर्याउनको निम्ति यो बाटो हिँड्नुपर्छ, यस्तो काम गर्नुपर्छ, यो भएन त्यो भएन भन्न आवश्यक छ। आजसम्म के हो भन्दाखेरि 70-80% 90% नेता कार्यकर्ताहरू चाहिँ अन्धभक्त भएको कारणले यो देश बिग्रेको। किनभने पार्टीका शीर्ष नेताले जे भन्यो त्यही सही, कालोलाई सेतो भन् भन्दा सेतै भन्ने, सेतोलाई कालो भन् भन्दा कालै भन्ने, होइन? त्यस्ता जनता र त्यस्ता नेता कार्यकर्ता भएको कारणले आज देश बिग्रेको। त्यही कारणले देश सपार्नको निम्ति यी कुराहरू गर्न बोल्न आवश्यक छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। लकडाउन थियो, जेठ महिना, जेठ 26 गतेको घटना हो, 2078 साल जेठ 26 गते सरकारले चाहिँ एउटा चुरे दोहन भनेर पास गर्यो। चुरे दोहन भारत निकासी भनेर। चुरे दोहनको मतलब डाँडा काँडाबाट ढुङ्गा माटो निकालेर चाहिँ बाटो बनाउनको निम्ति प्रयोग गरिने त्यसलाई भनिन्छ। तर यिनीहरूले चाहिँ के हो, चुरे दोहन भन्ने अनि धरान दोहन गर्न आइपुगे र 24 घण्टा स्काइभेटर डोजरहरू लाएर सयौं टिप्परहरूले चाहिँ 24 घण्टा चाहिँ गिटी बालुवा उत्खनन गर्न थाल्यो, ताकि त्यति बेला स्थानीयलाई सम्म ढुङ्गा माटो त्यहाँको गिटी बालुवा निकाल्न रोक लगाइएको थियो। अनि के गर्छ भन्दाखेरि जति गिटी बालुवा निकालो त्यो त पुरा हुनु पर्यो नि त। त्यो पुरा हुनुको निम्ति विष्णु पादुका भत्किँदै आउने पर्यो, के हो धरान दबिँदै जाने भयो क्या, किनभने त्यो माटो त खाल्डा त पुरा हुनु पर्यो नि त। अनि त्यसले चाहिँ धरानले ठुलो क्षति पुगिरहेको थियो। अनि मैले चाहिँ के भने विभिन्न राजनीतिक दलका साथीहरूलाई मैले पटक पटक आग्रह गरेँ, यसको विरोध गरौँ, यसको विरोध गरौँ भने, विभिन्न पहिचानवादीका साथीहरूलाई भने यसको विरोध गरौँ भने कोही मानेन, नमाने, सबै डराएर बसे। त्यसपछिबाट मैले चाहिँ हामीले चाहिँ केही साथीहरूसँग गएर चाहिँ त्यो नगर्नु, धरानलाई ठुलो क्षति छ भनेर भनिरहँदा त्यसमा चाहिँ स्थानीय सरकार, प्रहरी प्रशासन र ठेकेदार तीनटा टिम मिलेर चाहिँ के गरेको रहेछ भन्दाखेरि विभिन्न ठाउँबाट गुन्डागर्दीहरू लिएर चाहिँ त्यहाँ चाहिँ हामीमाथि आक्रमण गर्यो र ती गुन्डागर्दी दादागिरी जसले आक्रमण गर्यो होइन, तिनीहरूलाई पैसा दिए, बाइक किनिदिए भन्ने कुराहरू पनि पछि आएर सुन्यो भने यो राज्यले कति ठुलो अपराध गरिरहेछ त। र हाम्रो समाज बिगार्ने, देश बिगार्ने यस्तै छन् होइन। जनताले आवाज उठाउन सकेको छैन, बोल्न सकेको छैन। त्यो कारणले गर्दाखेरि अवसर त्यो बेलामा अब हामीले धरानको निम्ति अब हामीले केही गर्नै पर्छ भनेर उठाएका थियौँ र धराने जनताहरूले पनि त्यति बेला साथ दिनुभएकै हो होइन। मलाई खुसी छु त्यसमा। अब हामी त समाज र देशको निम्ति केही गर्नुपर्छ, आफ्नो ठाउँको निम्ति केही गर्नुपर्छ भनेरै हामीले चाहिँ लागेको। म के भन्छु भने कुलमान घिसिङलाई हटाउनु भनेको चाहिँ सरकारले चाहिँ त्यहाँ चाहिँ के बुझिन्छ भन्दाखेरि राम्रो काम गर्नेलाई हामी यसरी कारबाही गर्छौँ है, तिमीहरूले त ठुला ठुला माफिया चोर फटाहरूको पक्षमा काम गर्नेलाई साथ दिनुपर्छ, जनतालाई गरिब बनाउनु पर्छ भन्ने एउटा सन्देश दिएको छ है। सरकार चलाउने को भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू नै हो। यी पार्टीका शीर्ष नेताहरूको इसारा बेगर उसलाई निकालेको होइन, किनभने सरकारले निर्णय गर्यो निकाल्यो है। अब यसमा चाहिँ फेरि आफ्ना नेता कार्यकर्तालाई चाहिँ के भन्छ भन्दाखेरि होइन हामीले होइन ऊर्जा मन्त्रीले निकालेको भन्छ है, काङ्ग्रेसले भन्छ होइन हामी त केपी ओलीले निकालेको भन्छ। अनि फेरि यता के गर्छ भन्दाखेरि एमाले चाहिँ के भन्छ हामीले होइन काङ्ग्रेसकाहरूले निकालेको हुन् भनेर भन्छ। अनि यो के हो भन्दाखेरि जनतालाई चाहिँ उल्लु बनाइरहेका छन्। अब यी जति पनि पार्टीका नेता कार्यकर्ताले यो कुरो बुझ्दैनन्, सही र सत्य बुझ्दैनन्, हाम्रो शीर्ष नेताहरूले गलत काम गरिरहेका छन् भन्ने कुरा बुझ्दैनन्। अनि यसमा चाहिँ के हो भन्दाखेरि पार्टीका शीर्ष नेताहरूले चाहिँ के बुझेका छन् भन्दाखेरि यो देशका जनताहरूलाई जति हामीले दमन गर्न सकियो, जति अन्याय अत्याचार गर्न सकियो, जति भ्रष्टाचार गर्न सकियो, त्यति चाहिँ हामी सधैँभरि सत्तामा हुन्छौँ, त्यति नै सधैँभरि हामीलाई भोट दिएर सिंहदरबारमा पुर्याउँछ भन्ने कुरा एउटा मनोविज्ञान बुझेका छन्। त्यो कारणले यी सरकारलाई डर पनि छैन, डर नभएको कारणले गर्दा यो कुलमान घिसिङलाई चाहिँ सहजैसँग चाहिँ कारबाही गरिएको छ। यो चाहिँ सरासर गलत हो, यसको सजाय अब जनताले दिनुपर्छ है। माओवादीले म सही हो भनेर उनीहरूले नसोच्दा पनि हुन्छ है, आफ्नो प्रचण्डजी हुनुहुन्छ, प्रचण्ड दुईटा गेम खेल्छ है, उसले बाहिर बाहिर होइन हाम्रो कुलमानजीलाई अब एमाले काङ्ग्रेसले निकाल्यो होइन, उसको पनि सहमति छ है, उसको सहमति बेगर उसलाई निकालेको होइन। जसरी कुलमान घिसिङलाई देशको हितमा, जनताको हितमा काम गर्ने कुलमान घिसिङलाई कारबाही गरिएको छ, अब यसको सजाय नेपाली जनताहरूले 84मा दिनेछ र यी शासकहरूलाई, यी पार्टीहरूलाई जसले देश चलाइरहेका छन्, यी पार्टीहरूलाई अब जनताले सडकमा घिसाएर ल्याउनेछन् र यिनीहरूको अब पत्ता साफ हुनेछ। म यो गर्छु किनभने जनतालाई पहिलेको जस्तो दास र नोकर नसोच्दा हुन्छ भनेर म चाहिँ भन्दछु।
र सर, मैले लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ होइन। तपाईँको भावी योजना चाहिँ के छ? अब हुन्छ नि यो जुन सहकारी सम्बन्धित भयो होइन, अब के छ योजना सर?
अब भावी योजना भनेको अब हाम्रो एउटा पार्टी निर्माण गर्नुपर्छ भन्ने छ र त्यो पार्टी निर्माण गर्नु देशको आमूल परिवर्तनको निम्ति एउटा पार्टीको आवश्यक छ र त्यो पार्टी चाहिँ भ्रष्ट फटाहरूले चलाउनु हुँदैन भन्ने हो। र जनताहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने इमान्दार नैतिकवान व्यक्तिहरूले चलाएको पार्टीलाई चाहिँ सबैले साथ दिनुपर्छ भनेर म भन्छु के। जस्तै अहिले जति पनि ठुलाहरू दलहरू छन्, देश चलाउने दलहरू छन् नि, ती दलहरू भनेको अलिकति भ्रष्ट व्यक्तिहरूको चाहिँ कब्जामा छ क्या। अनि त्यहाँ त्यो पार्टीमा राजेश खिम्दुङ गएर राम्रो काम गर्छु भनेको त्यो एउटा हावादारी कुरा मात्रै हो। किन भन्दाखेरि पार्टीको इसारा पालन गर्नुपर्ने हुन्छ। अनि जनताहरू चाहिँ यहाँ झुकिराखेका छन् के, जुनै जोगी आए पनि काने चिरुवा भन्दै आफ्नो टाउको ठोक्दै बसिरहेको छ, आफ्नो टाउकोलाई भित्तामा ठोकिरहेको अवस्था छ। तर यहाँ नबुझेको रहस्य यही हो हैन। अब राम्रो मान्छे भनेर जिताएर पठाऊँ, ती भ्रष्ट फटाहरूको त इसारा पालन गर्नु पर्यो। अहिले हेरिहाल्नु भयो कुलमान घिसिङ हैन, राम्रो काम गरेको निकालिदिइहाल्यो, पार्टीभित्र पनि त्यस्तै हुन्छ। त्यो कारणले अब हामीले चाहिँ यो कुरोलाई चाहिँ यो देशको आमूल परिवर्तन हैन, यो देशको जनताले के हो भन्छ, शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ हैन, मान्छेले हरेकलाई रोजगार हुनुपर्छ, न्याय एउटा गरिबभन्दा गरिब पीडितले पनि पाउनुपर्छ। यी हजारौं कुराहरू छन् यो देशमा हैन। नेपालमा लुटतन्त्र लुटन छ, दिनका दिन गरिब भएर जानु पर्दैछ। यसको परिवर्तन कसले गर्छ? अब जनताले। कसरी? चुनाव मार्फत राम्रो पार्टीलाई भोट दिएर। त्यो कारणले यो एउटा हामीले चाहिँ बाटो समातेका छौँ, यो बाटो हामी छोड्नेवाला छैनौँ।
धेरै जनताहरूको पनि एउटा मनमा रहेको छ होइन, मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्ने भन्दैछन्, यसरी राम्रो राम्रो मान्छेहरूसँग मिलेर अब पार्टी खोल्नै पर्यो भने मिलेर जाँदा हुँदैन र? यो आम दर्शकबिनहरूको प्रश्न है।
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो, यो कुरो सबैले हो। म पहिल्यै बारो राम्रो राम्रो मान्छे मिल्नुपर्छ भनेर पटक पटक स्ट्याटस लेख्दै आएको, बोल्दै आएको, भन्दै आएको मान्छे हो र यो मिल्नुपर्छ। र हामी अब एउटा हाम्रो टिम तयार गरिराखेका छौँ र त्यसमा अब हाम्रो मेयर साहबको पनि टिम छ र यसलाई अब हाम्रो पछि अब मेयर साहबले चाहेको खण्डमा हैन हामी चाहिँ अब मिलेर जानुपर्छ।
मेयर साहबसँग
हर्क साम्पाङ बालेनहरू जस्तोसँग हामी मिल्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। किन भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी जस्ता ठुला ठुला शक्ति भन्ने दुई चारजना मान्छेहरू चाहिँ नमिल्नुको कारण के हो त भन्ने प्रश्न आउँछ के। त्यो कारणले हामी एकदम तयारी छौँ,
भनेपछि मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्ने उहाँहरूसँग मिलेर जाने तपाईँहरूको प्रबल छ सम्भावना, एकदम प्रबल छ है।
एकदम प्रबल छौँ। हजुर,
ओके, जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त देश विदेशमा रहेका सम्पूर्ण हेरिराख्नु, तपाईँहरूको च्यानललाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्छु भने अब राम्रा मान्छेहरूलाई सबैले सपोर्ट गरौँ, नयाँ युवाहरूलाई उठाउनुपर्छ, यी पुराना दल जति सबै त्यागौँ। र तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो विचार, तपाईँहरूले लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। मैले चाहिँ यति अनुरोध गरेँ। अब यो देशमा 75 लाख भन्दा धेरै जनताको चाहिँ पैसा लुटिएको छ, धरानमा मात्रै 30,000 भन्दा धेरै छन्। अब यिनीहरूले पैसा फिर्ता गर्ने जिम्मेवारी भनेको सरकारको हो, किनभने उनीहरूकै सिफारिसमा खोलिएको। यिनीहरूले पैसा फिर्ता नगरेको खण्डमा यिनीहरू यी प्रतिनिधिहरूको चाहिँ के गर्ने भन्दाखेरि हामी सबैको चाहिँ खुट्टा भाँच्ने अभियानमा अब हामी चलाउँछौँ। यति चाहिँ मैले अनुरोध।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको सेवाको लागि यो एसके मेलोडी खोलेको छ।
यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.